सुब्बा कार्कीजीले चाहिँ हाई भोलाटाइल स्टक्स कहाँबाट हेर्ने भनेर चाहिँ सोध्नु भएको छ। पहिला सुरुमा हाई भोलाटाइल स्टक्सहरू के हुन्, के के छन् फाइदा बेफाइदा भन्ने कुरा बुझौँ अनि कहाँबाट हेर्ने त्यतातिर जाउँला है त। हाई भोलाटाइल भनेको चाहिँ धेरै उतार चढाव हुने, आज 5%ले बढ्यो, भोलि 6%ले घट्यो, 3%ले घट्यो, यो हप्ता 10%ले बढ्यो होइन, 8%ले घट्यो, या भनौँ ज्यादा बढ्ने र ज्यादा घट्ने खालको स्टक्सलाई चाहिँ हाई भोलाटाइल भन्छ। हाई भोलाटाइल भनेको चाहिँ राम्रो स्टक भन्न खोज्या होइन। यदि प्रोपर स्टप लस गर्न सक्नु भएन भने, इमोसनल्ली एट्याच हुनुभयो भने तपाईँको पोर्टफोलियोलाई फेरि खरानी बनाउने पनि यिनीहरू नै हुन्छ होइन। अब यसको फाइदा भनेको चाहिँ मल्टिपल ट्रेडिङ, त्यो multiple entry and exit point चाहिँ सर्ट पिरियड अफ टाइममा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा स्विङ ट्रेडर, डे ट्रेडर होइन, मोमेन्टम ट्रेडरहरू होइन, ब्रेकआउट ट्रेडरहरूको लागि चाहिँ प्राय हाई भोलाटाइल स्टक चाहिँ चोइसमा हुन्छ। अब कहाँबाट हेर्ने भन्ने कुराको लागि चाहिँ केही निःशुल्क अभाइलेबल केही रिसोर्सेसहरू छ हामीसँग होइन, म त्यो देखाउन गइराखेको छु। पहिला सुरुमा चाहिँ हजुरले प्राय हाई बेटावाला स्टक सेक्टरहरू तपाईँले यो नेप्से अल्फाबाट सजिलै हेर्न सक्नुहुन्छ। जस्तै अहिले यो नेप्से अल्फाको यो जुन स्टक मार्केट ड्यासबोर्ड छ त्यसमा चाहिँ एउटा यो ग्रिक अल्फाबेट बी बेटाको सिम्बोल छ, यो नेप्से 1 छ। अब जस्तो एकभन्दा यदि ज्यादा छ भने, जस्तो अहिलेको तुलनामा ल भनौँ न यो कुन चाहिँ सेक्टर भयो, 1.5 भएको डेभलपमेन्ट ब्याङ्क होइन, डेभलपमेन्ट ब्याङ्कको 1.15 छ भनेपछि नेप्से 1ले मुभ हुँदा यो चाहिँ 1.15ले मुभ हुन्छ अरे। त्यस्तै अदर सेक्टर 1.24ले, त्यस्तै सबैभन्दा धेरै हाई भोलाटाइल चाहिँ इन्भेस्टमेन्ट सेक्टर रहेछ अहिले 1.41ले मुभ हुन्छ अरे। भनेपछि हाई बेटा भएको लिनुभयो भने तपाईँलाई राम्रो ट्रेडिङ हुनसक्छ। अब यस्ता स्टक वाइज पनि हेर्न पर्यो भने चाहिँ तपाईँले डेली नेप्से समरीमा जान सक्नुहुन्छ र त्यहाँ चाहिँ एउटा हाई बेटा भन्ने एउटा अप्सन छ, यहाँबाट पनि तपाईँले हाई बेटावाला स्टक चाहिँ पहिचान गर्न सक्नुहुन्छ। जस्तै अहिलेको सबैभन्दा धेरै हाई बेटा भनेको बिपिसिएल रहेछ। अब बिपिसिएलको चार्ट हेर्ने अनि त्यसपछि यसमा तपाईँको टेक्निकल रुल्स अनुसार चाहिँ बाई सेल गर्ने हो है। अब हाई बेटावाला स्टक्सहरूमा अरू के के हुन्छ भन्दा बोलिङ्गर ब्यान्ड एक्सपान्ड भएको पाउनुहुन्छ, एटिआर भ्यालु ज्यादा भएको पाउनुहुन्छ होइन। यसरी चाहिँ तपाईँले त्यो इन्डिकेटरहरूबाट पनि कन्फर्म गर्न सक्नुहुन्छ। अनि क्यान्डलहरू ठुला ठुला साइजको बन्ने किसिमको हुन्छ है त। Thank you so much for your comment.